पानी पर्दै रोकिने क्रम चलिराखेको छ। यो पानी परेपछि के कस्ता स्वास्थ्य समस्याहरू देखिन्छन्, यसबारेमा जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो कुरा गर्नुभयो। यो अब हामीले वर्षातयाम भन्छौं हैन। वर्षातयाममा के हुँदो रहेछ भने तपाईको धेरै जसो भेक्टर बर्न डिजिज भन्छौं, जुन चाहिँ लामखुट्टेहरूबाट सर्ने रोग, पानीबाट सर्ने रोगहरू अलि बढी देखा पर्दो रहेछ। विशेष गरी अब हाम्रो शहरी क्षेत्र भनौं या गाउँ भनौं, सबैतिर ड्रेनेज सिस्टम त्यति राम्रो छैन। हाम्रो गाई गोठहरूको मलहरू निस्किने बाटो, हाम्रो खानेपानीको स्रोतहरू आउने बाटो, त्योहरू सबै मिक्स जस्तो भइदिन्छ। त्यसले गर्दाखेरि धेरै किसिमका रोगहरू चाहिँ हामीमा देखा पर्दो रहेछ यो वर्षायाममा। त्यस्तै शहरमा पनि तपाईको के छ भने हाम्रो वाटर सोर्स जति पनि छ, ड्रिङ्केबल वाटर, तिनीहरू कन्टामिनेट हुने डर हुन्छ। त्यसले गर्दाखेरि तपाईको पानीको मुहान यदि सफा छैन या जहाँबाट पानी आइरहेछ बीचमा कतै कन्टामिनेट भयो या हामीले जुन ठाउँमा राख्छौं त्यहाँ चाहिँ कन्टामिनेट भयो भने हामीलाई चाहिँ विभिन्न किसिमको यो झाडा पखालादेखि लिएर ज्वरो आउनेदेखि लिएर अनेक समस्याहरू आउन सक्छ। त्यस्तै तपाईको पानीको जुन हजुरले कुरा गर्नुभयो, पानी परेको बेला गर्मीयाममा, विशेष गरी तपाईको गर्मीयाममा पानी परेको बेला हामीले के भेट्छौँ भने लामखुट्टेहरू अलि बढी एक्टिभ हुन्छन्। किनभने लामखुट्टेको सर्टेन टेम्परेचरमा तिनीहरू चाहिँ आफ्नो ब्रिडिङ गर्दो रहेछ। त्यो भनेको 25 देखि 30 डिग्री सेन्टिग्रेड फेभरेबल हो, 40 सम्म पनि गर्दो रहेछ। सो गर्मीयाम भयो भने पानी पर्यो त्यसमा भने ठाउँ ठाउँमा पानी जम्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि यो लामखुट्टेहरूलाई, मस्किटोलाई चाहिँ के हुन्छ, ब्रिडिङ साइट हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि भेक्टर बर्न डिजिज जस्तै कि डेङ्गी भयो, मलेरिया भयो, कालाजार भयो, येलो फिभर भयो, कतिपय रोग त अहिले हाम्रो देशमा देखा परेका छैन, तर पहिला हामीले नदेखा परेको रोगहरू पनि अहिले चाहिँ बढी भेट्छौं। त्यसै गरी तपाईको पानी परेको बेला गर्मीयाममा उपियाबाट सर्ने टिक्सहरू भन्छन् हैन, स्क्रब टाइफस पहिला पहिला हामीले त्यति धेरै केस भेट्दैनथ्यो, आजकल बढी केस भेट्छौं। त्यस्तै यो ब्रुसेलाहरू, यिनीहरूलाई मौसमले खासै फरक त पार्दैन, तर हामीले के देख्छौं भने यो गर्मीयाममा पानी परेको बेला अलि चाहिँ यस्ता किसिमको जुन चाहिँ पानीबाट सर्ने रोग भनौं, वाटर बर्न डिजिज हामीले भन्छौं, र अर्को भेक्टर बर्न डिजिज लामखुट्टेहरूले सार्ने रोग, त्यो चाहिँ अलि बढी भेटेको पाइन्छ।
अहिले लगभग देशभरि सबैतिर यो डेंगीको संक्रमण उच्च गतिमै पुग्न थालिसकेको छ। अझ यो पानी पर्ने रोकिने क्रम भइरहँदाखेरि अबको 2 हप्तापछि चाहिँ अझ उच्च बिन्दुमा पुग्छ भनेर पनि अनुमान गरिएको छ। खासमा यो डेंगी फैलनुको कारण चाहिँ के देख्नुहुन्छ?
अब तपाईले एकदमै राम्रो क्वेसन गर्नुभयो, किनभने हामीले यो डेङ्गी फिभर जुन छ विगत 2-3 वर्षदेखि खेप्दै आइरहेछौं। इभन काठमाडौँमा एकदम धेरै केस भेटिरहेका हुन्छौं। अहिले पनि आजकै डाटा हेर्नुभयो भने सबभन्दा बढी केस काठमाडौँमै देखा परेछ, ललितपुर, त्योपछि मकवानपुर, त्यसरी चाहिँ अहिले डेङ्गीको केसेसहरू देखा परेछ। अब डेङ्गी भनेको भाइरल फिभर हो, सबैले हामीलाई थाहा छ, तर यो भनेको एकजना व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यसलाई सार्ने भनेको एक किसिमको लामखुट्टे हो, जुन चाहिँ हामीले एडिज एजिप्टाई नाम गरेको एउटा चाहिँ पोथी जात, यसमा पनि फिमेल मस्किटो हुन्छ एडिज एजिप्टाईको, त्यसले चाहिँ यो सार्ने गर्दो रहेछ। त्यो भनेको डे टाइममा दिउँसो चाहिँ बढी एक्टिभ हुने, जस्तो कुनै व्यक्तिलाई डेङ्गी फिभर छ भने त्यो व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई टोक्यो भने त्यसले त्यो भाइरस चाहिँ के गर्छ त, सार्दिदो रहेछ। या त्यो इन्फेक्टेड मस्किटो, फेरि यदि मस्किटोमा त्यो भाइरस छैन भने एडिज एजिप्टी भए तापनि, पोथी जातको भए तापनि त्यसले चाहिँ यो रोग सार्दैन। सो सबै लामखुट्टेले सार्छ नै भन्ने जुन एउटा बुझाइ छ त्यो चाहिँ गलत बुझाइ हो। सबै लामखुट्टेले चाहिँ रोग सार्दैन। त्यो मध्ये तपाईको यो एडिज एजिप्टाई, अब गाउँघरतिर त्यो त बुझ्न गाह्रो छ यो कस्तो खालको हुन्छ। त्यसलाई हामीले साधारण भाषामा के भन्छौँ भने सेतो र कालो धर्को भएको लामखुट्टे जुन हुन्छ, जसको खुट्टामा चाहिँ सेता सेता धर्काहरू देखिन्छ, ती लामखुट्टे भनेको एडिज एजिप्टाई हुन सक्छ। यो चाहिँ हाम्रो चाहिँ डेङ्गी फिभरहरू सार्न सक्छ भनेर त्यसरी चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। र यसमा चाहिँ सार्ने नै भनेको लामखुट्टे थ्रु नै हो, सो व्यक्तिबाट सर्दैन।
भनेको एउटा व्यक्तिलाई डेङ्गी भएको छ, त्यो व्यक्तिलाई लामखुट्टेले खाएर रगत चुस्यो अनि अर्को व्यक्तिलाई गएर त्यसले टोक्यो भनेदेखि सर्ने भयो।
हजुर, एक्ज्याक्टली। यो त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि इन्फेक्टेड पर्सन जसलाई चाहिँ यो रोग लागेको छ, डेङ्गी फिभर, ती व्यक्तिलाई टोकेर त्यो लामखुट्टे आफ्नो जति पनि बच्चाहरू आफ्नो एग्सहरू निकाल्छ त्यो पनि इन्फेक्टेड हुँदो रहेछ र त्यहाँबाट चाहिँ तपाईँको जति पनि उसको चाहिँ मस्किटोहरू ब्रिड भएर निस्किन्छ ती सबैले चाहिँ हामीले यो रोग सार्न सक्छ। सो एउटा लामखुट्टे इन्फेक्टेड भयो भने त्यसले चाहिँ सैकडौं मात्रामा चाहिँ इन्फेक्टेड लामखुट्टे चाहिँ बनाउन सक्छ र त्योबाट यो रोग चाँडै चाहिँ फैलिने डर हुन्छ। त्यही भएर हामी एउटा कुरामा के सचेत हुनुपर्छ भने कुनै व्यक्तिलाई डेङ्गी लागेको यदि आभास भयो, लक्षणहरू देखा पर्यो भने सबभन्दा पहिला त्यो व्यक्तिलाई हामीले चाहिँ झुलभित्र राख्नुपर्छ ताकि त्यो व्यक्तिलाई टोकेको लामखुट्टे अरू व्यक्तिलाई नटोकोस्। र यदि हामीले इन्फेक्टेड पर्सनलाई झुलभित्र राखिदियो भने उहाँलाई त लामखुट्टेले टोक्दैन, नटोकेपछि त्यो रोग चाहिँ फैलिन पाउँदैन, आफ्नो घरमा पनि फैलिँदैन, समाजमा पनि फैलिँदैन, गाउँमा पनि फैलिँदैन, शहरतिर पनि पस्न पाउँदैन। सो यसमा चाहिँ मेन बुझ्नुपर्ने त्यही हो, यदि डेङ्गीको लक्षणहरू देखा पर्यो भने डाक्टरको सल्लाह पनि लिने, नजिकको चिकित्सकको, अनि ती व्यक्तिलाई चाहिँ हामीले चाहिँ आइसोलेट गरेर झुलभित्र राखिदिने, सक्दो चाहिँ बौला चाहिँ पुरै भएको लुगाहरू अलिकति हामीले कभर हुने गरी, हात खुट्टा कभर हुने गरी त्यो राख्ने, उहाँलाई लाउन दिने, ताकि चाहिँ लामखुट्टेले उहाँलाई नटोकोस् भनेर। सो त्यति गर्यो भने हामीले चाहिँ केही हदसम्म जोगाउन सक्छौँ।
तपाईँले यो भनिरहँदाखेरि भनौँ न संक्रमित आमाबाट जन्मिने बच्चा पनि संक्रमित हुन्छ भने जस्तै यो डेङ्गी भएको लामखुट्टेबाट जन्मिने उसले पार्ने अण्डाहरूमा पनि संक्रमण चाहिँ फैलिसकेको हुन्छ।
त्यही भएर यसको चाहिँ फास्ट चाहिँ ब्रिडिङ साइट भनेको हाम्रो कस्तो भने जहाँ यसले चाहिँ आफ्नो बच्चाहरू उत्पादन गर्छ त्यो भनेको जमेको पानीहरू हो। र हामी तपाईँ सबैलाई थाहा छ वर्षायाममा के हुन्छ भने हाम्रो ड्रेन सिस्टमहरू यदि राम्रो छैन भने त्यहाँ पानी जम्दो रहेछ, हाम्रो चाहिँ गमलाहरू हुन्छ त्यहाँ पानी जम्दो रहेछ। आजकल अब खाना प्याकिङ सिस्टम खाने हाम्रो बानी छ, त्यो भाँडा जुन हुन्छ नि प्लास्टिकको कचौराहरूदेखि लिएर सबै थालहरू, त्यो हामीले के गर्छौं, खान्छौं र मिल्काइदिन्छौं पछाडि आफ्नो घरको जुन फोहोर फाल्ने ठाउँ हुन्छ त्यहाँ। सो त्यसमा चाहिँ के हुन्छ भने पानी जम्दो रहेछ र त्यही चाहिँ त्यो चाहिँ उसको लागि ब्रिडिङ साइट हुँदो रहेछ। सो यसमा ध्यान दिनुपर्ने कुरा के हो भने आफ्नो घर वरिपरि इभेन तपाईँको फूलको गमला जुन हुन्छ त्यहाँ पनि पानी जम्न दिनु हुँदैन। त्यो पानी चाहिँ कि पानी रनिङ हुनु पर्यो कि तपाईँको चाहिँ त्यो छोपेको हुनु पर्यो, त्यहाँ चाहिँ ओपेन चाहिँ हुनु हुँदैन, हजुर।
छोप्नु पर्यो।
सो त्यो गर्यो भने हामीले ब्रिडिङ साइट चाहिँ कभर गरिदियो भने लामखुट्टे चाहिँ बढ्न पाउँदैन। बढेन भने इन्फेक्टेड, त्यसमा पनि मैले जहिले पनि भन्ने गर्छु, जस्तो हामीले एडिज एजिप्टाई भनेको जुन प्रजाति छ त्यसमा पनि मेल र फिमेल यसको दुईटा हुँदो रहेछ। त्यसमा चाहिँ मेल चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने फलफूल खाने हुँदो रहेछ, फिमेल चाहिँ रगत खाने हुँदो रहेछ। सो यो जुन रगत खाने भनेर भन्छौँ हामीले, त्यसमा पनि के छ भने मेमेलियन ग्रुपको जति पनि प्रजातिहरू छ, जस्तै गाई भैँसीहरू भयो हैन, मुसाहरू भयो, मान्छे भयो भने यो सबैलाई चाहिँ सार्ने गर्दो रहेछ। डेङ्गी चाहिँ तिनीहरूलाई पनि लाग्दो रहेछ, कुकुर सुकुरलाई पनि लाग्ने गर्दो रहेछ, नलाग्ने होइन। तर यो लामखुट्टे कस्तो रहेछ भने मान्छे छ र त्यही गाई वस्तुहरू छ भने मान्छेलाई टोक्दो रहेछ कि ह्युमेनको बडीबाट एक किसिमको चाहिँ अर्डर निस्किँदो रहेछ, त्यो गन्ध चाहिँ यसले फलो गरेर मान्छेतिर जाँदो रहेछ। र यसको एउटा विशेषता के रहेछ भने जहिले पनि पछाडिबाट टोक्दो रहेछ, तपाईँको अगाडिबाट टोक्यो भने मान्छेले देख्छन् पनि। सो विशेष गरी यो लामखुट्टे खुट्टामा पछाडिबाट जुन हाम्रो एङ्कल भयो त्यो चाहिँ अब स्लिपर चप्पल लगाइरहेछ भने त खुला हुन्छ, तपाईँले कपडा लाएको छ सुरुवाल लाएछ भने पनि तल भाग त छोप्या हुँदैन, मोजा नलाएसम्म, सुज नलाएसम्म। सो पछाडिबाट एङ्कलमा एल्बो जुन हुन्छ नि किउनी, त्यहाँनिर तपाईँको यसरी बसिरहेको हुन्छ चेयरमा, पछाडिबाट आएर टोक्ने कुइनामा।
कुइनामा।
हजुर, विशेष यसको के छ भने पछाडिबाट एट्याक गरेको हुनाले हामीले थाहै नपाइकन, चालै नपाइकन यसले चाहिँ हामीले रोग सारिदिइसकेका हुन्छ। सो विशेष गरी यो चाहिँ हामीले यो भागहरू चाहिँ छोपेर राख्नुपर्ने हुन्छ। एल्बो, एङ्कल यिनीहरू फुल कभर गर्ने हामीले कपडा लायो भने योबाट जोगिन सकिन्छ। अर्को यसमा मैले तपाईँको मार्फत के भन्न चाहन्छु भने हामीले यो लामखुट्टे भनेको डे टाइममा बढी चाहिँ एक्टिभ हुँदो रहेछ। डे टाइम भन्नाले दिउँसोतिर, सो डाउन एन्ड डस्क भन्छ। सूर्य उदय भएको 2 घण्टा 3 घण्टासम्म यो लामखुट्टेले बढी टोक्दो रहेछ अनि सूर्यास्त हुने बेलामा अलिक बढी एक्टिभ हुँदो रहेछ। सो बिहान र बेलुका चाहिँ हामीले बढी चाहिँ सचेत हुनु पर्दो रहेछ। र हाम्रो बानी के हुन्छ, बिहान बेलुका घरबारी यताउति चाहिँ बाहिरतिर बढी गर्छौं, त्यो बेला नै यो लामखुट्टेले हामीलाई टोक्न सक्छ। सो त्यस्तो बेलामा अलिकति हात खुट्टाहरू कभर नै गर्नुपर्छ। सक्दो लामखुट्टे हुने ठाउँमा चाहिँ विशेष जानु भएन, जानै पर्यो भने हामीले चाहिँ विशेष किसिमको चाहिँ पहिरन चाहिँ हुनुपर्छ ताकि लामखुट्टेले नटोकोस्। र यति भन्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भन्ने बिरामीले होइन यो त दिउँसो मात्रै टोक्दो रहेछ अनि राति नाइट पार्टीहरू सहर बजारमा आजकल त पार्टी प्लेस बिहे व्रतबन्ध जे भए पनि तपाईँको खुला ठाउँमा टेन्ट सेन्ट लाएर होइन झिलिमिली गरेर अनि पार्टी गर्ने चलन छ। यसमा एउटा कन्सेप्ट के बुझ्नुपर्छ भने यसले चाहिँ सूर्य उदय र सूर्यास्त भन्दा पनि लाइटलाई फलो गर्ने हो। अब हाम्रो त के छ, गाउँ गाउँमा तपाईँको बत्ती पुगेको छ, ठुल्ठुला ब्राइट लाइटहरू हामीले बालेर अलि झिलिमिली पार्या हुन्छौँ। सो झिलिमिली पार्यो, दिउँसै अँध्यारो भएन, त्यहाँ चाहिँ हामीले लाइटले गर्दाखेरि राति पनि दिउँसो जस्तो देखियो भने यो लामखुट्टे राति पनि एक्टिभ हुन सक्छ। जहाँ ब्राइट लाइट बढी छ त्यहाँ एक्टिभ हुन सक्छ, इभेन रातिको 2 बजे पनि टोक्न सक्छ।
उज्यालो देख्छ उसले।
हजुर हो, त्यही भएर कतिपय मान्छेलाई के हुन्छ, होइन यो त बिहान बेलुका मात्रै हो, रातिमा हुँदैन भनेर आउटडोर चाहिँ मिड नाइट पार्टीहरू भइरहेको हुन्छ बिहे व्रतबन्धहरूको। सो त्यस्तोमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। लाइटलाई हामीले जहाँ ब्राइट लाइट छ त्यहाँ यो मस्किटो इभेन नाइटमा पनि एक्टिभ हुन्छ।
अब यो तपाईँले भाले पोथीको पनि कुरा गर्नुभयो। भाले चाहिँ शाकाहारी रहेछ, पोथी चाहिँ मांसाहारी रहेछ।
हजुर, रगतमा उसको चाहिँ जीवनयापन गर्दो रहेछ।
यो भाले लामखुट्टे हो अथवा पोथी हो भनेर त हामीले छुट्याउन सक्दैनौँ होला, अर्को प्रजातिको हो अथवा यो हो भनेर पनि छुट्याउन सकिँदैन होला, किनभने आउँछ टोकिहाल्छ, टोकेपछि प्याट्टा हानिन्छ, मरि पनि हाल्छ होइन। त्यो बेलामा चाहिँ अरूमा सर्ने जोखिम हुँदैन होला, के हुन्छ?
अब यस्तो छ, यो तपाईँको कस्तो हुन्छ, लामखुट्टेको टोकाइबाट हामी आफूलाई बचाउनै पर्दो रहेछ। अब यो इकोसिस्टम मेन्टेन गर्नको लागि तपाईँको सबै स्ट्रगल फर एक्जिस्टेन्स भन्छ होइन, सर्भाइभल अफ the fittest. यो चाहिँ हाम्रो ल नै छ, हामीले सबैले पढेकै बुझेको कुरा हो। लामखुट्टे पनि आफ्नो स्ट्रगल गरिरहेछ, आफूलाई सर्भाइभ गराउनलाई चाहिँ हाम्रो रगत चुस्दो रहेछ। उसको गल्ती होइन, ऊ पनि एउटा इकोसिस्टमको एउटा जीव हो, ऊ पनि बाँच्न पाउनुपर्छ भन्ने छ। तर त्यसमा चाहिँ हामीले हाम्रो सुरक्षा गर्नुपर्ने हुन्छ हैन। उसले आफ्नो सुरक्षा गरिरहेछ, हामीले आफ्नो गर्नुपर्छ। सो हामीले के बुझ्नुपर्छ भने लामखुट्टे जुनसुकै प्रजातिको किन नहोस्, इभेन मलेरिया पनि त लाग्न सक्छ नि, तपाईँले लामखुट्टे चिन्नै पर्छ भन्ने छैन। मैले अघि नै भने विशेष गरी पोथी लामखुट्टेको कस्तो हुन्छ भने एउटा बसाई र उसको चाहिँ कलर चाहिँ अलिक फरक हुँदो रहेछ। सो जहिले पनि त्यो बस्दाखेरि अलिक पुच्छर चाहिँ माथि उठाएर बस्छ र त्यसको जुन पखेटा हुन्छ र खुट्टाहरू हुन्छ त्यसमा चाहिँ रातो र कालो धर्कोहरू देखिन्छ, अलि ठुल्ठुलै हुँदो रहेछ। सो त्यस्तो लामखुट्टे हो भने यसले चाहिँ डेङ्गी, येलो फिभर, चिकनगुनिया यस्ता खालको रोगहरू सार्न सक्छ हैन। कतिपय रोगहरू हामीले डेङ्गी गर्छौं, नेगेटिभ आउँछ, चिकनगुनिया हुन सक्छ। अब येलो फिभर त अहिले हामीले त्यस्तो रिपोर्ट गरेको भेट्दैनौँ यहाँ, तर जस्तो सुकै लामखुट्टे भए तापनि हामी आफूलाई चाहिँ जोगाउनु पर्छ। तपाईँको क्युलेक्स प्रजातिको लामखुट्टे त राति एक्टिभ हुँदो रहेछ, अन्ध्यारोमा टोक्छ, मलेरिया सार्न सक्छ हामीलाई हैन, कालाजारहरू सार्न सक्छ। सो यस्तो किसिमको धेरै रोगहरू छन् जुन चाहिँ लामखुट्टेले, विभिन्न प्रजातिका लामखुट्टेले एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्दो रहेछ। त्यही भएर हामी आफूलाई चाहिँ लामखुट्टेको टोकाइबाट जोगाउनै पर्छ। त्यसमा चाहिँ ए होइन यसले सार्दैन यसले सार्छ भने त्यो डिबेटमा जानु हुँदैन। सबभन्दा बेस्ट भनेको राति चाहिँ लामखुट्टे लाग्ने ठाउँ छ भने झुल लाएर सुत्ने, बिहान बेलुका बाहिर यदि आउटडोर एक्टिभिटिजहरू छ भने त्यहाँ चाहिँ आफ्नो चाहिँ लुगा कभर गरेर नै, हात खुट्टाहरू कभर गरेर नै बस्ने र ओडोमसहरू आजकल त पाउँछ बजारमा, विभिन्न किसिमको मस्किटो रिपेलेन्टहरू, त्यो युज गर्ने। आजकल चाहिँ अब गुड नाइटहरू अनेक किसिमको छन् ब्रान्डहरू, त्यसले पनि हामीलाई केही हदसम्म लामखुट्टेबाट जोगाउँदो रहेछ। सो आफूले पानी जम्नै दिएन आफ्नो घर वरिपरि भने त्यहाँ लामखुट्टेको मात्रा आफै कम भएर जान्छ, नम्बर 1। नम्बर 2, तपाईँ चाहिँ बिहान बेलुका अलि आउटडोर एक्टिभिटी जहाँ लामखुट्टे बढी लाग्छ, झारीहरू छ, पानीहरू जमेको छ, त्यस्तो ठाउँमा नगइदिनुहोस् भन्छौँ। तेस्रो, यदि कसैलाई डेङ्गी फिभर भइ नै हाल्यो, नहोस्, परिवारमा कसैलाई भयो, टोलमा कसैलाई भयो भने सबभन्दा पहिलो काम के गर्ने हो भने चिकित्सकको सल्लाह लिने अनि त्यो व्यक्तिलाई चाहिँ लामखुट्टेले नटोकोस् त्यस्तो किसिमको पहिरनहरू लगाइदिने र झुलमा चाहिँ बस्न आग्रह गर्ने। झुलमा उहाँ बस्दिनु भयो भने उहाँबाट चाहिँ अरूमा सर्दैन र त्यो लामखुट्टे जुन छ त्यो लामखुट्टे त त्यही वरिपरि होला जुन लामखुट्टेले उहाँलाई सारेछ। सो आफू पनि जोगिनलाई चाहिँ आफू पनि झुलमा बस्ने। यति गर्यो भने मलाई लाग्छ केही हदसम्म हामी चाहिँ लामखुट्टेकोबाट सर्ने जति पनि रोगहरू छ त्योबाट चाहिँ जोगिन सक्छौँ।
बच्ने उपायबारे हामीले कुराकानी गरिरहँदा अब बच्न यति गर्दा गर्दै पनि बच्न सकिएन, लामखुट्टेले टोकिहाल्यो भनेदेखि लक्षणहरू चाहिँ के हुन्छन्? डेङ्गी भयो मलाई भनेर अब व्यक्तिले कस्तो बेलामा चाहिँ अनुमान गर्ने, चिकित्सक कहाँ जाने?
अब यसमा के हुँदो रहेछ, यो डेङ्गी फिभर भनेको अब यसको चाहिँ विभिन्न किसिम हुँदो रहेछ र लक्षण पनि फरक फरक हुँदो रहेछ। तर आम जनताले बुझ्ने किसिमले हामीले के भन्नुपर्छ भने डेङ्गी रोग लाग्यो भने यसमा चाहिँ फिभर आउँदो रहेछ, हाई ग्रेड फिभर। सबैमा फेरि नहुन पनि सक्छ। सो धेरै जसोमा ज्वरो आउँछ, तर सबैमा ज्वरो आउँछ नै भन्ने छैन, नम्बर 1। नम्बर 2, टाउको दुख्ने, मांसपेशीहरू एकदम दुखेर आउने, ढाड दुख्ने, जोर्नीहरू दुखेर आउने, कसै कसैलाई पखाला लाग्ने, बान्ता भइदिने र आई बल पेन हुन्छ, आँखाको जुन यो गेरीहरू छ त्योहरू दुख्ने, त्यो आँखाको मुभमेन्टसँग झन् बढी दुख्ने। जब हामी एकातिर हेरिरहेको हुन्छौँ त्यति दुख्दैन, अनि दायाँ बायाँ हेर्न खोज्यो भने आई बल पेन हुन्छ। सो त्यस्तो किसिमको लक्षण देखा पर्यो, फिभर, मासुहरू दुख्ने, जोर्नीहरू दुख्ने, त्यो पछि टाउको दुख्ने, पखाला लाग्ने, बान्ता आइदिने या आइबल पेन हुने भनेपछि हामीले के बुझ्नुपर्छ, ए मलाई डेङ्गी भएको हुन सक्छ। त्यो अनुसार हामी चाहिँ जाँच पडतालमा जानुपर्छ। यो सुरुवातमा यो सबै लक्षण देखा पर्छ भन्ने छैन। कति व्यक्तिमा त हामीले के भेटेका छौँ भने ज्वरो चाहिँ एक दिन आयो, त्यो पछि ज्वरो चाहिँ हराइहाल्दो रहेछ, अनि जिउ मात्रै दुख्ने र कमजोरी हुने। सो यसमा तपाईँले बडो राम्रो क्वेसन गर्नुभयो कि कसरी थाहा पाउने। यो लामखुट्टेको टोकाइ भएको 3 देखि 7 दिनमा चाहिँ यसको लक्षण देखा पर्दो रहेछ। आजै टोकियो आजै लक्षण देखा पर्दैन। अब हाम्रो माइग्रेसन यति फास्ट भइरहेछ कि हामी एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छौँ। सपोज म 3 दिन पहिला जनकपुर थिएँ, जनकपुरमा लामखुट्टेले टोक्यो, म काठमाडौँ आइसकेँ, अब त्यहाँबाट यहाँ आउँदा 2 दिन पछि आएँ, त्यहाँ म ठिक थिएँ, यहाँ आएपछि मलाई ज्वरो आउन थाल्यो भने त्यो 2 दिन पहिलाको टोकाइले होला भनेर बुझ्नुपर्ने हुन्छ। सो यस्तोमा लक्षण देखा पर्यो भने तुरन्त चिकित्सकको सल्लाहमा बस्नुपर्छ। र यसको चाहिँ तपाईँको के हुँदो रहेछ भने पहिलो 4 दिन चाहिँ ज्वरो आउने हुन्छ। 4 दिनपछि धेरै जसोमा ज्वरो चाहिँ हराउँछ। ज्वरो हराइसकेपछि नेक्स्ट 3 डेज 4 देखि 7 दिनको जुन पिरियड हुन्छ त्यो चाहिँ मेन क्रिटिकल पिरियड हो के। त्यही बेलामा मान्छेलाई के हुन्छ भने अब ज्वरो हरायो, अब मलाई त निको भयो भनेर त्यस्तो बेलामा ज्वरो निको भएपछि अलिक कमजोरी मात्रै रहेछ, खाना खानु पर्यो, अलिकति झोलिलो चिज खाएपछि म निको हुन्छु भनेर घरमै बस्छन्। तर त्यो भनेको एकदम क्रिटिकल पिरियड हो। Dengue shock syndrome, haemorrhagic dengue fever, त्यो भनेको त्यही बेलामा 4 to 7 डेजमा तपाईँको कम्प्लिकेसनहरू देखा पर्ने, स्वाट्ट प्रेसर कम भएर मान्छे बेहोसी भएर ढल्ने, हैन। अस्पतालमा भयो भने त हामी सलाइन पानीहरू दिएर प्रेसर मेन्टेन गर्छौँ, हैन। ब्लिडिङहरू भइदिने, जहाँ त्यहीँबाट रगतहरू बग्ने, रक्तस्राव हुने, इन्टर्नल ब्लिडिङ हुने, पानी पेटमा पानी भर्ने, फोक्सोमा पानी भर्ने, यस्ता समस्याहरू जुन छ त्यो चाहिँ 4 दिन पछि देखा पर्दो रहेछ। 7 दिन कटिसकेपछि खासै धेरै समस्या हुँदैन, त्यो पछि कमजोरी हुँदो रहेछ जुन चाहिँ 11-12 दिनसम्म हुने रहेछ।
सो मेन मैले 4 to 7 डेजको जुन पिरियड छ त्यो चाहिँ क्रिटिकल हुन्छ। तपाईँले ज्वरो निको भइसकेका हुन्छ, बिरामी म चाहिँ निको भइसक्यो भनेर ठान्दो रहेछ, तर त्यो पिरियडमा सकमा जाने, प्रेसर घटेर मान्छे चाहिँ अचानक बेहोस भएर लड्ने, ब्लिडिङ भइदिने, रक्तस्राव हुने। सो त्यो पिरियडमा चाहिँ हामी अलिकति सचेत हुनुपर्छ। सो यी लक्षणहरू मेन यसका हुन्।
मेरो आफ्नै अनुभवको कुरा गर्नुपर्दा खाना अरुचि पनि हुँदो रहेछ।
हजुर, खाना चाहिँ अब त्यो कस्तो हुन्छ भने तपाईँको लिभरमा यसले चाहिँ असर गर्दो रहेछ। लिभर इन्जाइमहरू बढेर आउँछ 2-3 दिनपछि। सो सुरुमा हामीले के देखेका छौँ भने मेरो आफ्नो क्लिनिकल प्र्याक्टिसको नलेज अनुसार सुरुमा कुनै व्यक्तिलाई ज्वरो आयो भने पहिलो 2 दिन त हामीले टेस्ट पठायो भने त डेङ्गी नै नेगेटिभ आइरहन्छ, देखा पर्दैन। थर्ड डेमा बल्ल चाहिँ पोजिटिभ आउँछ। सो सुरुको दिनमा यदि हामीले रगतको जाँच गर्यौं भने, जुन हामीले सीबीसी भन्छौँ, त्यसमा चाहिँ सुरुमा चाहिँ के हुन्छ, प्लेटलेट पनि ठिक हुन्छ, खालि ल्युकोपेनिया हुन्छ कि सेतो रगत जुन हुन्छ त्यो सेतो रगत तपाईँको कम हुँदो रहेछ। सेतो रगत कम भएपछि अनि बल्ल 1-2 दिनपछि तपाईँको के हुन्छ भने प्लेटलेट घट्न थाल्छ र सेतो रगत बढ्छ। प्लेटलेट घट्ने जुन क्रम हुन्छ त्यही बेला चाहिँ तपाईँको लिभर इन्जाइम पनि बढेर आउँछ। लिभर इन्जाइम बढ्यो भने अनि वाकवाकी लाग्ने, बान्ता हुने, त्यो पछि खाना अरुचि दिने, जिउ गलेर आउने, दुख्ने, मान्छेलाई चाहिँ त्यो खाना हेऱ्यो भने बान्ता आउला जस्तो हुने, खानै मन नलाग्ने, त्यो चाहिँ हाम्रो जब लिभर इन्जाइमहरू बढ्छ त्यो स्टेजमा गएर त्यस्तो चाहिँ एपेटाइट कम भएर आउँछ।
जबरजस्ती अब खानु चाहिँ पर्छ मैले, नत्र उठ्न सक्दिनँ भनेर खाँदाखेरि पनि भमिट नै हुने पनि हुन्छ हैन?
हजुर, त्यही भएर चिकित्सकको सल्लाहमा बस्यो भने हामीले झोलिलो चिजहरू खानुहोस्। लिभर इन्जाइम बढेको छ भने त्यसलाई हामीले सपोर्टिभ केयर गर्छौँ। त्यसमा चाहिँ अब औषधिहरू पाइन्छ, अर्सोडिकोलिक एसिड यस्तो औषधिहरू दिन्छौँ, त्यसले लिभर इन्जाइम बढ्न दिँदैन, लिभरमा कन्जेसन हुन दिँदैन। बान्ता रोक्ने औषधिहरू दिन्छौँ, त्यसले गर्दाखेरि के हुन्छ भने टेन्डेन्सी जुन हुन्छ बान्ताको त्यो कम भइदिन्छ। कम भइदिएपछि मान्छेलाई खाना रुचि दिन्छ। फ्लुइडको मात्राहरू अलि झोलिलो चिजहरू बढी खाइदियो भने तपाईँको सकमा जाँदैन, पेसेन्ट चाहिँ फास्ट रिकभर गर्दो रहेछ। सो मेन चाहिँ हामीले हेर्ने नै त्यही हो, एउटा चाहिँ रगतमा सीबीसी एलएफटी हेर्छौँ र त्यो अनुसार चाहिँ हामीले कम्प्लिकेसन के हुन सक्छ भनेर आफूलाई चाहिँ सचेत गराएर राखेको हुन्छु। बिरामीलाई पनि वार्न गर्छु कि यो यो चिज भयो भने तुरन्त अस्पताल आउनुहोस् है भनेर। र एभ्री अल्टरनेट डेमा एक दुईचोटि हामीले हेरेका हुन्छौँ त्यो दुईटा जाँच र प्रेसर नापिरहेको हुन्छ। प्रेसर कम भयो, पेट एकदम बेसकडी दुख्यो, पेट दुख्नु भनेको त्यहाँ चाहिँ पानी रसाइदिने हुँदो रहेछ यसले। सो त्यो पार्टहरू भयो भने तुरन्त चिकित्सकको सल्लाहमा बस्नुपर्छ, अस्पताल आइहाल्नुपर्छ। यसमा पनि हामीले धेरै जसोको बुझाइ के रहेछ भने यो डेङ्गी भनेको त यसको उपचारै छैन, सिटामोल खाने हो, घरमा बस्ने हो, त्यो फेरि रङ कन्सेप्ट हो एकदम
मैले यही सोध्न खोज्दै थिएँ तपाईँलाई। कतिपय अवस्थामा अब केही नै छैन उपचार, यो ज्वरो आइरहेछ यति धेरै, यो त घटाउनै पर्छ, त्यसको लागि त हामीले सिटामलै खानुपर्छ भनेर धेरैजनाले चाहिँ सिटामल मेडिकलमा जाने, सिटामल किन्ने, खाने गर्नुभएको हामीले देख्छौँ। त्यो गर्न भएन हैन?
हो। यसमा हामीले के बुझ्नुपर्छ भने हाम्रो बुझाइ त्यो हो कि जसरी यसमा मैले जोड्न खोजेँ कोभिडको, कोरोना भाइरसको, धेरै जसो मान्छेलाई के भन्यो भने अब यसको उपचार छैन अनि मान्छे हतोत्साहित भयो के उपचारै छैन, लागिहाल्यो, अब त म मरिहाल्छु भनेर जुन एउटा रङ कन्सेप्ट हामीले स्प्रेड गर्यो त्यसले गर्दा धेरै हतोहत भयो। सो हामीले त्यस्तो किसिमको भन्नु हुँदैन। उपचार भनेको सपोर्टिभ केयर पनि उपचारै हो। जस्तो शरीरमा पानीको मात्रा कम भयो भने पानीको मात्रा बढाउने, सलाइन पानी दिने केही उपचार होइन, उपचार हो। ज्वरो धेरै आइदियो, ज्वरोको कारणले मान्छे बेसुर बेहोस हुन थालेछ भने हामीले सुईबाट प्यारासिटामोलहरू दिएर ज्वरो घटाइदिएर बिरामीलाई सहज बनाइदिन्छौँ। बान्ता भइरहेछ भने बान्ता रोक्ने औषधि दिएर मान्छेलाई चाहिँ अलि सहज बनाइदिन्छौँ। खाना रुचि दिइरहेछ भने खाना रुचि दिने औषधि दिन्छौँ। खानाको लागि हामीले सलाइन पानीबाट पनि खानाहरू पठाउन मिल्दो रहेछ। रगत बग्ने क्रम बढी भयो भने रगतको ठाउँमा रगत दिएर पनि हामीले चाहिँ बिरामीलाई बचाउन सक्छौँ। सो यसमा हामीले के बुझ्नुपर्छ भने उपचार चाहिँ छ। एउटा चाहिँ कस्तो हुन्छ भने स्पेसिफिक ट्रिटमेन्ट हुन्छ, त्यो भाइरसलाई मार्ने किसिमको। एउटा चाहिँ के हुन्छ भने सपोर्टिभ केयर। र धेरै जसो भाइरल फिभरमा हाम्रो स्पेसिफिक ट्रिटमेन्ट छैन। त्यसमा चाहिँ अब छ, नभएको होइन, तर यी डेङ्गी भयो, कोरोना भयो, त्यस्तोहरूमा हामीले के भेट्छौँ भने सपोर्टिभ केयर।
राम्रो सपोर्टिभ केयर यदि पायो भने बिरामी चाहिँ आफै रिकभर हुन्छ। सो त्यो सपोर्टिभ केयर चाहिँ तपाईँको नजिकैको स्वास्थ्य चौकीदेखि लिएर जति पनि हाम्रो सरकारी संरचनाहरू त अहिले त गाउँ गाउँमा छ नि, त्यहाँ चाहिँ पाइन्छ। त्यहाँ गयो भने उपचार पाइन्छ। त्यही भएर यदि आफूमा कुनै किसिमको असहज महसुस भयो भने घरमा नबस्नुहोस्, तपाईँको नजिक जुनसुकै अस्पताल छ त्यहाँ जानुहोस्, आफ्नो चिकित्सकलाई सबै कुरा भन्नुहोस्, उहाँले चाहिँ उपचार गर्नुहुन्छ। त्यो ठाउँमा यदि तपाईँको उपचार सम्भव रहेनछ भने उहाँले समयमै तपाईँलाई त्योभन्दा अलिकति माथिल्लो लेभलको ठाउँमा रेफर गरिदिनुहुन्छ र तपाईँ उपचार पाउनुभयो समयमा भने बाँच्न सकिन्छ र बचाउन सकिन्छ। धेरै जसो बिरामी हामीले कुन बेला गुमाउँछौँ, धेरै जसोले ए होइन यसको उपचारै छैन भनेर घरमा बसिरहन्छ। जब लेट स्टेज भइहाल्छ, अन्तिम अवस्था आउँछ, त्यस्तो बेला बल्ल के गर्छ त अस्पताल लिएर आउँछ। अब डाक्टर भने त भगवान होइन नि, डाक्टरलाई पनि त समय चाहियो। रोग डायग्नोसिस गर्नलाई इन्भेस्टिगेसनहरू गर्नु पर्यो। इन्भेस्टिगेसन नगरिकन औषधि दिन मिल्दैन। औषधि दिनलाई त तपाईँको थाहा हुनु पर्यो कि कहाँनिर समस्या छ। सो त्यही क्रममा इन्भेस्टिगेसन गर्दा गर्दै कतिपय व्यक्तिहरूलाई कस्तो हुँदो रहेछ भने मृत्युवरण हुन्छ अनि डाक्टरको लापरवाही भन्छ। त्यो वास्तवमा डाक्टरको लापरवाही होइन, त्यो त समय हो नि त। तपाईँले अन्तिम समयमा अस्पताल लिएर आउनुभयो, अब उपचार गर्नलाई त जाँच पडताल त हेर्नु पर्यो। आजकल के छ त इभिडेन्स बेस्ड प्र्याक्टिस भन्छौँ हामीले। इभिडेन्स बेस्ड प्र्याक्टिसमा तपाईँको कस्तो हुँदो रहेछ भने हामीले जतिखेर पनि जाँच पडताल चाहिँ गरेर बल्ल औषधि उपचारमा जाने। सो त्यसमा चाहिँ हामीले के बुझाउनु पर्छ भने उहाँहरूलाई कि समयमा अलिकति पनि बिरामीमा डेन्जर साइनहरू देखा पर्यो भने तुरुन्त चाहिँ अस्पताल लिएर जानु पर्दो रहेछ।
डाक्टरले पनि यो ज्वरो कम गर्ने औषधि नै दिने रहेछन्। अब हामीले पनि घरमै सिटामोलै खाएर ज्वरो कम गराउन त भनेर सोचियो भने,
त्यस्तो सोचियो भने तपाईँको कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ। सो त्यस्तोमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन चिकित्सक छ या स्वास्थ्यकर्मी छ उहाँहरूले चाहिँ कम्प्लिकेसन चाहिँ अब्जर्भ गर्छ र त्यो अनुसार चाहिँ सपोर्टिभ केयर चाहिँ समयमै दियो भने तपाईँलाई चाहिँ जोगाउन सक्छ। सिटामोल घरमै खाएर बस्छु, अब उसको उपचार चाहिँ एउटा सिटामोल मात्रै हो त्यो भनेर चाहिँ बस्नु हुँदैन, किनभने हाम्रो चाहिँ अनुभव पनि एउटा हुन्छ, अनुभवले पनि धेरै कुरा हामीलाई सिकाएको हुन्छ। एउटा त हामीले चाहिँ विषयवस्तुको बारेमा पढ्नुपर्ने हुन्छ, त्यो पछि अनुभव हुन्छ। सो यो दुइटैको सम्मिश्रण चाहिँदो रहेछ अनि बल्ल चाहिँ हामीले रोगलाई निदान गर्न पाउँदो रहेछौँ। सो त्यसमा चाहिँ भनेको भरमा, सुनेको भरमा, घर परिवारमा यस्तोलाई यस्तो नै गर्ने हो, अरूले चाहिँ बुझ्दै नबुझेको मान्छेहरूले सल्लाह दियो भने त्यसको आडमा चाहिँ बस्नु हुँदैन, ज्यान जोखिममा जान सक्छ। जहिले पनि हामी के भन्छौँ भने रिसोर्स पर्सन को हो र उसको चाहिँ नलेज के हो, एक्सपेरियन्स के हो, त्यो चाहिँ एउटा चाहिँ ठूलो कुरा हुँदो रहेछ यो फिल्डमा।
यो बेलामा सिटामोल खानु हुँदैन, झन असर गर्छ भन्ने खालको कुराहरू पनि बाहिर आइराख्छ। खासमा सिटामोल किन खानु हुँदैन, किन ज्वरो त आइराखेकै हुन्छ?
यो एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। यसमा हाम्रो के हुन्छ भने आइबुप्रोफेन या अरू चाहिँ एनएसआइडी ग्रुपको ड्रगहरू चाहिँ लिनु हुँदैन, किन तिनीहरूले चाहिँ प्लेटलेट डिसफङ्सन गर्न सक्छ, प्लेटलेटको मात्रा घटाइदिन सक्छ। त्यही भएर सक्दो चाहिँ प्लेन पारासिटामोल खानुस् भनेर हामीले चाहिँ जनमानसलाई भनिरहेको हुन्छौँ, केमा त डेङ्गी फिभरमा। ठिक, अब यसमा के हुँदो रहेछ, पारासिटामोलको मेटाबोलिजम लिभरमा हुँदो रहेछ। अब हामीले भन्यो कि ए होइन सिटामोल चाहिँ खानुस् भने कुनै कुनै व्यक्तिले के गरिदिन्छन् भने तपाईँको अब ज्वरो यसको त हाई ग्रेड आउँछ नि त, ए दुईटा दुईटा सिटामोल एक एक घण्टा दुई दुई घण्टामा खाइदियो भने त्यो सिटामोलको पनि टक्सिसिटी हुँदो रहेछ। यसलाई म साधारण भाषामा भन्ने हो भने कुनै व्यक्तिलाई ज्वरो आयो भने 500 mg सिटामोल खायो या सपोज आफ्नो बडी मास इन्डेक्स अनुसार 1000 mg खायो भने ज्वरो घट्छ। तर त्यही व्यक्तिले 40वटा सिटामोल एकैचोटिमा खाइदियो भने आइसियुमा जान्छ, लिभर फेलियर हुन सक्छ। त्यही भएर मात्रा चाहिँ मिलाएर चिकित्सकको सल्लाहमा सिटामोलको कन्जम्सन गर्नुपर्छ।
एउटा भनाइ नै छ नि हैन, अब यो औषधि पनि धेरै खायो भने विष हुन्छ भनेर।
जथाभावी हजुर त्यही नै हो। मात्रा चाहिँ हामीले जसरी डाक्टरले 6 घण्टा 8 घण्टाको इन्टरभलमा 500 देखि 1000 mg तपाईँको शरीर अनुसार, बच्चा छ भने त्यसको बडी वेट कति छ त्यो अनुसार हामीले मिलाएर दिया हुन्छ, त्यसरी चाहिँ खानुपर्छ। आफू खुसी सिटामोल चाहिँ खानु हुँदैन, त्यसले पनि हामीलाई खराबी गर्छ, ग्यास्ट्रिक गरेर भोमिटिङ समेत हुने हुन्छ। कतिलाई त तपाईँको सिटामोल खाएर पहिलादेखि अल्सर रहेछ भने र डेङ्गीमा त प्लेटलेटहरू कम भए हुन्छ, त्यसले गर्दा ब्लिडिङ हुने सम्भावना हुन्छ। सिटामोल खाएर पनि ब्लिडिङ, जीआई ब्लिड भएर मान्छे चाहिँ सकमा जान सक्छ, मृत्युवरण हुन सक्छ। त्यही भएर जथाभावी कुनै पनि औषधि खानु हुँदैन। तपाईँले भनेको एकदम सही हो कि औषधि भनेको कम मात्रामा खाने हो, औषधि औषधि जस्तै खानु पर्यो कि औषधि यदि त्यही बढी मात्रामा खायो भने हाम्रो शरीरलाई हानि गर्दो रहेछ।
तपाईँले यो रक्तस्रावकै कुरा गरिरहँदाखेरि डेङ्गी भएको व्यक्ति छ, उसको नाकबाट रगत बग्यो, अब के गर्ने?
हो, यदि कुनै व्यक्तिको रगत बग्ने भइरहेछ भने शरीरको जुनसुकै ठाउँबाट पनि रगत बग्यो भने पहिलो चाहिँ हामीले त्यहाँ चाहिँ रगत बन्द गर्ने। जस्तो नाकबाट रगत बगिरहेछ सपोज भने हामीले के गर्नु पर्यो भने त्यो व्यक्तिलाई अगाडितिर चेयरमा बसाउने, लिन फरवर्ड लिन गराउने, अगाडितिर न्युरी नलाउने, घोप्टे पर्ने, घोप्टे भन्नाले यसरी चाहिँ अगाडितिर चाहिँ टाउको चाहिँ बेन्ड गर्ने अनि हाम्रो चाहिँ औंलाले चाहिँ त्यो नाकलाई थिच्ने, दुवैतिर मुखबाट सास लिने अनि 5 मिनटसम्म थिचेर राख्ने।
घोप्टी पर्न लाउने।
यदि आइस छ भने आइसले चाहिँ नाकको वरिपरि कम्प्रेस गर्ने, त्यसले गर्दा ब्लिडिङ रोकिन सक्छ। यदि बढी ब्लिडिङ भइरहेछ भने तुरुन्त अस्पताल जाने। अस्पताल गइसकेपछि त्यहाँ हामीले के गर्छौं भने एउटा जाँच हुँदो रहेछ, प्लेटलेटको मात्रा हेर्छौं, पीटीआईएनआर हेर्छौं। यदि प्लेटलेट धेरै नै कम रहेछ भने हामीले रगतै चढाउँछौं। यता रगत रोक्ने औषधि पनि दिया हुन्छौं, यता रगतको मात्रा पनि फुलफिल गर्दै आउँछौं। र ब्लिडिङ के को कारणले भइरहेछ, प्लेटलेट कम भएर भइरहेछ कि लिभर डिसफंक्सन भयो कि, अब कहिलेकाहीँ त डेङ्गीमा के हुन्छ लिभर डिसफंक्सन हुन्छ, हेपाटिक फेलियरमा जाँदो रहेछ, त्यस्तो छ भने हामीले प्लाज्माहरू चाहिँ चढाउनु पर्ने हुन्छ, प्लेटलेटहरू चढाउनु पर्दो रहेछ हैन। त्यो पछि तपाईँको यो क्लटिङ फ्याक्टर्सहरू हुँदो रहेछ हाम्रो अब मेडिकल फिल्डमा, त्यो चाहिँ हामीले दिनु पर्दो रहेछ। सो त्यो चाहिँ अवस्था हेरेर हामीले चाहिँ बिरामीलाई चाहिँ यदि अस्पतालमा आइपुगेको छ भने हामी त्यसलाई चाहिँ उपचार गर्न सक्छौं।
सामान्य लक्षणहरू देखियो, सामान्य ज्वरो आउने भयो, केही दिन घरमै आराम गर्दा भयो, झोलिलो खानेकुराहरू खाँदाखेरि भयो भने त ठिकै छ। तर कस्तो अवस्था भयो भने तुरुन्तै अस्पताल लैजानुपर्छ, जानुपर्छ?
हो, यसमा हामीले के बुझ्नुपर्छ भने ज्वरो आउँदैमा आत्तिनु हुँदैन। टाउको दुख्यो, ज्वरो आयो, जिउ दुख्यो भने आत्तिनु हुँदैन। त्यसमा चाहिँ तपाईँको सिटामोल खायो, झोलिलो चिज खायो, कम्प्लिट रेस्ट गर्यो, आफै निको भएर जान्छ। तर आफ्नो ब्लड प्रेसर चाहिँ नापिराख्नुपर्छ। आजकल त घर घरमा प्रेसर नाप्ने हुन्छ, टोल टोलमा हुन्छ, त्यो प्रेसर नाप्ने। र एलार्मिङ साइन भनेको रगत कतैबाट बग्ने भयो भने नाकबाट, गिजाबाट, पिसाबमा, दिशामा या शरीरभरि कतै कुनै चाहिँ हेमाटोमाहरू, इकाइमोस्टिक प्याचेजहरू भन्छ, रातो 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 आउन थाल्यो भने हामी चाहिँ चिकित्सकको सल्लाहमा बस्नु पर्दो रहेछ, अस्पताल गइहाल्नुपर्छ। छाती दुख्यो, पेट दुख्यो भने अस्पताल गइहाल्नुपर्छ। यदि पेट दुख्यो भने त्यसको मतलब के हो भने त्यहाँ चाहिँ पानी चाहिँ भरिन थालेछ, सास फेर्न गाह्रो भयो भने फोक्सोमा पानी भर्ने सम्भावना हुन्छ। सो यसमा चाहिँ फ्लुइड उजिङ हुँदो रहेछ, जति पनि हाम्रो बडीको क्याभिटीहरू छ त्यहाँ चाहिँ उजिङ हुन्छ, त्यसले गर्दा बिरामीलाई असहज महसुस हुन्छ। सो आफूलाई कुनै पनि किसिमको छातीमा, पेटमा असहज महसुस भयो, ज्वरो 4 दिनभन्दा पनि बढी बढी आइरहेछ, बेसुर बेहोस भए जस्तो लाग्यो, प्रेसर 90 भन्दा पनि कम कम आइदिएछ माथिल्लो, या रगत कतैबाट बगेको छ भने त्यस्तो अवस्थामा तुरुन्त अस्पताल जानुपर्ने हुन्छ।
यी समस्याहरू देखिँदा दीर्घकालीन रूपमा अरू केही असर देखिन्छ एकपल्ट निको भइसकेपछि पनि?
यसमा के छ भने जस्तो कुनै व्यक्तिलाई एकचोटि डेङ्गी भयो भने सेम व्यक्तिलाई फेरि पनि हुन सक्छ। यसको विभिन्न प्रजातिहरू हुन्छ डेङ्गी भाइरसको।
सो एउटा प्रजातिले टोक्यो भाइरस अब इन्फेक्ट भयो भने अनि त्यो पछि फेरि अर्को भयो भने रिपिट हुने हुँदो रहेछ। हामीले भन्दाखेरि के भन्छौँ, 4 दिनमा ज्वरो चाहिँ निको हुन्छ, 7 दिनपछि चाहिँ बिरामी ठिक हुन्छ भन्छौँ। तर कोही कोही मान्छे आउँछ 15-16 दिन भइसक्यो डाक्टर साहब मलाई त ज्वरो आएको आइछ, झन् शिथिल हुँदै गयो, मलाई त गाह्रो भयो भनेको रिइन्फेक्सन भएको हुन सक्छ। सो यसमा हामीले चाहिँ डेङ्गी लागिसक्यो भने रिइन्फेक्सनबाट जोगिनुपर्छ। रिइन्फेक्सन is more dangerous भन्छ क्या, किनभने त्यस्तो बेलामा रक्तस्रावहरू हुने, शकमा जाने चाहिँ बढी सम्भावना हुन्छ। एकचोटि डेङ्गी भइसकेपछि अर्कोचोटि लाग्न दिनु हुँदैन। लागिहाल्यो भने त्यस्ता व्यक्तिलाई अलिकति अप्ठ्यारो हुन सक्छ भनेर हामीले चाहिँ माइन्ड मेकअप गरेर चिकित्सकको सल्लाहमा बस्नुपर्छ र आफ्नो ब्लड प्रेसर र ब्लिडिङ डिसअर्डर चाहिँ अब लिभरको फंक्सन भयो, पीटीआईएनआर भयो, त्यो पछि प्लेटलेटको मात्रा भयो, यिनीहरू चाहिँ चेक जाँच गर्यो भने त्यो अनुसार चाहिँ समयमै उपचार गर्यो भने निको हुन्छ।
भनेपछि यो डेङ्गी दोहोरियो भने झनै गाह्रो हुने भयो।
हजुर, यसमा चाहिँ दोहोरियो भने त्यसले चाहिँ हाम्रो बडीको यो त खास इम्युनोलोजिकल एउटा रियाक्सन हो। यो भाइरल फिभरहरू जति पनि छ, कोरोनामा पनि हामीले देख्यौं व्यक्ति विशेषलाई बढी प्रभाव यसले देखायो, त्यस्तै डेङ्गीमा पनि सेम छ। तपाईँको कुनै कुनै व्यक्तिमा चाहिँ अलि बढी गर्छ, कुनै व्यक्तिमा कम गर्छ, कतिलाई डेङ्गी भएर निको भएको उसले थाहा पनि पाए हुँदैन। सो त्यस्तोमा चाहिँ सबै व्यक्तिमा एकै किसिमको लक्षण देखा पर्छ भन्ने छैन, व्यक्ति अनुसार यसको लक्षण फरक फरक हुन सक्छ। पहिला पास्ट हिस्ट्री छ भने उसको चाहिँ फरक हुन्छ, फर्स्ट टाइम छ भने फरक हुन्छ। सो हाम्रो व्यक्ति अनुसार चाहिँ लक्षण पनि फरक हुन्छ, यसको चाहिँ कम्प्लिकेसनहरू पनि फरक हुन सक्छ, उपचार पद्धति पनि तपाईँको फरक किसिमले जान सक्छ।
भनेपछि व्यक्तिको रोग प्रतिरोधात्मक क्षमतामा भर पर्ने भयो।
त्यो पनि एउटा पार्ट हो। र अर्को चाहिँ के भने रियाक्सन भन्छ कि इम्युनोलोजिकल रियाक्सन, त्यो भनेको कुनै पनि बेला कुनै पनि व्यक्तिको एकैचोटि चाहिँ बडीले रियाक्सन देखायो भने इन्फ्लामेसनहरू भएर तपाईँको हेपाटिक फेलियरमा जाने, पेटमा पानी भर्ने, फोक्सोमा पानी भर्ने समस्या हुन सक्छ। त्यो चाहिँ एउटा बडीको रिस्पोन्स भनौँ, रोगसँग लड्ने क्षमता एउटा भयो। अर्को चाहिँ के हुन्छ भने बडीको रिस्पोन्स हुन्छ। जस्तै हामी चारजना एउटा ठाउँमा बसिरहेछौँ, कुनै व्यक्ति बाहिरबाट आयो, उसले मिसबिहेभ गर्यो भने चारैजनाको रिस्पोन्स एक नासको हुँदैन। कुनै व्यक्ति झट्ट रिसाएर उसलाई गाली गर्न सक्छ, कुनै उठेर उसलाई चाहिँ बाहिर निकालिदिन सक्छ, कुनै व्यक्ति होइन के भयो तपाईँलाई भनेर चाहिँ आरामले उसलाई चाहिँ मिठो पाराले सोधेर त्यो व्यक्तिलाई सहज बनाइदिन सक्छ। सो जसरी हाम्रो चाहिँ एउटै व्यक्तिप्रति फरक फरक रिस्पोन्स हुन्छ, हाम्रो बडीको पनि सेम फरक किसिमको रिस्पोन्स हुन्छ। त्यही भएर आफ्नो लक्षण चाहिँ आफैले थाहा पाउनुपर्छ।
कहिले कहिले यो डेंगीको तपाईँले पनि भन्न त भन्नुभयो, सुरुको 2 दिनमा चाहिँ फल्स रिपोर्ट पनि आउन सक्छ।
हजुर,
फल्स रिपोर्ट आएर व्यक्ति जोखिममा परेका घटनाहरू पनि हामीसँग थुप्रै छ। फल्स रिपोर्ट नआओस् भन्नको लागि चाहिँ के गर्ने?
एउटा त कस्तो छ भने हामीले लक्षण चाहिँ हेर्नुपर्छ कि लक्षणहरू डेंगीको मिलिरहेछ कि छैन, नम्बर 1। त्यो पछि हामीले सीबीसी र एलएफटी हेरेका हुन्छौँ, त्योबाट पनि हामी चिकित्सकलाई थाहा हुन्छ। इभेन डेंगीको टेस्ट नगरिकन पनि यो चाहिँ डेंगीकै हो भनेर इभेन किटमा नेगेटिभ देखाए पनि ल भोलि फेरि एकचोटि तपाईँको म रिपिट गर्छु यो डेंगी भनेर पठा हुन्छु बिरामीलाई। कहिलेकाहीँ कुनै कुनै बिरामी त मैले नै 3 चोटिसम्म डेंगी गरेको छु, तेस्रो चोटिमा बल्ल पोजिटिभ आएछ। सो यो चाहिँ एन्टिबडी टाइटरमा डिपेन्ड गर्छ, तपाईँको बडीमा कति एन्टिबडी छ त्यो अनुसार चाहिँ। त्यो त एउटा किट टेस्ट न हो, धर्को आउने, त्यो धर्को हेरेर ल पोजिटिभ र नेगेटिभ भन्ने हुन्छ। जसरी हामीले व्यक्तिको प्रेग्नेन्सी टेस्ट गरे हुन्छौँ र पहिलो दिन दोस्रो दिनमा आउँछ त आउँदैन नि, त्यसको सर्टेन ड्युरेसन हुन्छ, त्यो पछि बल्ल पोजिटिभ देखा पर्छ। त्यस्तै हो डेंगीमा पनि, त्यसको सर्टेन ड्युरेसन हुन्छ अनि देखा पर्छ। We are lucky, अहिले त कस्तो छ भने 2 दिनमै पोजिटिभ आउँदो रहेछ। पहिला पहिला त आइजिएमहरू 4 दिन 5 दिन लाग्थ्यो, बिरामी निको भइसकेपछि बल्ल डायग्नोसिस हुन्थ्यो कि ल तपाईँलाई त डेंगी पो भएको थियो भनेर। अहिले त हामीले अर्ली थाहा पाउँछौँ, हामीसँग त्यस्तो किसिमको प्रविधिहरू छ, हामीले चाहिँ सुरुमै थाहा पाएर डेंगी अनुसार चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान बनाइदिए हुन्छ। नत्र पहिला पहिला हामी चाहिँ पढ्दाखेरि त कस्तो हुन्थ्यो भने पहिला चाहिँ यो एन्टिबायोटिकहरू दिएको दिए हुन्थ्यो, अनि रोग निको भएन भने 8-10 दिनपछि बल्ल चाहिँ डेंगी सेङ्गी पठायो भने पोजिटिभ आइदिने।
हैन। सो पहिला आइजीएम आइजीजी माथि हामीले भर पर्नु पर्थ्यो, अहिले NS1 हेर्न मिल्छ, त्यो भनेको अर्ली नै पोजिटिभ आइदिन्छ। सो अहिलेको प्रविधिहरूले गर्दाखेरि, टेक्नोलोजीहरूले गर्दाखेरि हाम्रो चाहिँ मिस हुने सम्भावना एकदम कम छ। सो त्यसमा चाहिँ हामीले एकचोटिमा देखा परेन र लक्षणहरू छ भने त्यो अनुसार चाहिँ हामीले फेरि रिपिट पनि गर्नुपर्छ। र कहिलेकाहीँ मिल्दो जुल्दो लक्षण आउँछ अरू भाइरल फिभरको, डेंगीको मिल्दो जुल्दो लक्षण आयो भने हामीले अरूतिर पनि सोच्नुपर्छ। कहिलेकाहीँ ब्याक्टेरियल पनि हुन सक्छ, को इन्फेक्सनहरू पनि हुन सक्छ, सँगसँगै अरू इन्फेक्सन पनि ब्रुसेलोसिस हुन सक्छ, स्क्रब टाइफस हुन सक्छ, टाइफाइड हुन सक्छ, मलेरिया हुन सक्छ। एउटै व्यक्तिलाई चाहिँ डेंगीको मस्किटोले पनि टोक्यो, यता चाहिँ मलेरियाकोले पनि टोक्यो भने हामीले त सबै पाटोबाट हेर्नुपर्छ, केलाउनुपर्छ। यो होइन कि डेंगी भन्यो अनि बिरामी चाहिँ शिथिल हुँदै गएछ, हामी चाहिँ यहाँ डेंगी त हो नि भनेर बस्नु हुँदैन। इभेन अस्पतालमा हामीले के गर्छौँ भने सबै पाटोबाट हेर्छौँ। डेंगी डायग्नोसिस भइसके तापनि हामीले चाहिँ त्यसको लक्षण अनुसार फिभर कम भयो कि भएन 4 दिनमा, भएन भने फेरि अरू टेस्टहरू पठाइरहेको हुन्छ र त्यो पछि चाहिँ अरू पोजिटिभ आइदियो भने त्यो अनुसार हाम्रो उपचार चाहिँ के हुन्छ भने दुइटैलाई ट्रिट गरिरहेको हुन्छ। सो त्यसमा चाहिँ चिकित्सकको सल्लाहमा बस्यो भने मोरलेस चिकित्सकको डिसिजन हुन्छ, त्यो अनुसार चाहिँ उहाँहरूले डायग्नोसिस गरिहाल्नुहुन्छ।
यो डेंगी हुँदाखेरि ज्वरो आउँछ, ज्वरो कम भइसकेपछि ल म त अब निको भएँ भन्ने खालको कुरा पनि आउँछ, तर कमजोरी चाहिँ धेरै हुन्छ। के कस्ता खानपानहरू गर्नुपर्छ जसले गर्दा त्यो कमजोरीबाट उठ्न सकिन्छ?
अब यो जति पनि भाइरल फिभरहरू हाम्रो छ त्यो सबैमा के हुन्छ भने तपाईँको हाई ग्रेड फिभर हुन्छ। फिभर आउँदाखेरि वाटर लसहरू बढी भए हुन्छ, हैन। एउटा त अनि एपेटाइट कम भए हुन्छ, त्यसले गर्दा खानेकुराहरू कम खा हुन्छ, अनि त्यसको चाहिँ के हुन्छ भने कमजोरी चाहिँ हुँदै जान्छ। अर्को चाहिँ पोस्ट भाइरल माइल्जिया भन्छ कि हजुरको, त्यो पोस्ट भाइरल माइल्जिया भनेको रोग निको भइसक्यो, त्यो पछि चाहिँ मासुहरू एकदम धेरै दुख्ने, 2-4 दिन 5 दिनसम्म व्यक्तिलाई चाहिँ असहज महसुस भइराख्ने, लिभर इन्जाइम तपाईँको 2-4 दिन 5 दिन 10 दिनसम्म बढी नै रहन्छ, त्यसले गर्दा खाना रुचि नदिने, त्यसले गर्दाखेरि तपाईँको के हुन्छ व्यक्ति चाहिँ कमजोर हुँदै गएको हुन्छ। सो त्यसमा हामीले के भन्छौँ भने तपाईँले चाहिँ आफ्नो लिभर इन्जाइम चेक गर्नुहोला, त्यो अनुसार त्यसलाई कम गर्ने औषधिहरू हामी दिन्छौँ, खाना रुच्ने औषधिहरू दिन्छौँ र यसमा चाहिँ पानीको मात्रा, खानेकुरामा झोलिलो चिजहरू तपाईँको प्रशस्त लिनुपर्छ। त्यसले गर्दाखेरि प्रेसर मेन्टेन भयो भने चक्कर लाग्ने, जिउ दुख्ने, गल्ने यी सबै ठिक हुँदो रहेछ। सो नम्बर 1 भन्यो भने हाइड्रेसन नै हो। यसमा यदि हाइड्रेसन मेन्टेन गर्न सक्यो भने यसमा चाहिँ खासै चाहिँ कम्प्लिकेसन देखा पर्दैन।